नमस्कार, एभिन्युज खबरको विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यही समय प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी विद्यालय तहदेखि विश्वविद्यालय तहसम्मका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। यही श्रृङ्खलामा आज पनि उपस्थित भएका छौँ। आजको कार्यक्रममा कुराकानीका निम्ति त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति तीर्थराज खनिया हामीसँग कार्यक्रममा हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद,
सबैभन्दा सुरुमा तपाईँको 4 वर्षे कार्यकाल अरूको लागि जे जस्तो होस्, तर तपाईँ आफ्नै लागि चाहिँ कस्तो रह्यो?
धेरै धेरै धन्यवाद। यो एभिन्युज टेलिभिजनमा तपाईँ बर्देवाजीसँग कुरा गर्न पाउँदा मलाई खुसी लाग्यो। हुन त मेरो 4 वर्ष कार्यकाल सकिएको पनि 5 वर्ष भइसक्यो। म 2072मा भदौमा त्रिभुवन विश्वविद्यालयमा उपकुलपतिको रूपमा पसेर 76 भदौमा त्यहाँबाट निस्किएको।
हो हो
मेरो कार्यकालको बारेमा म आफैले समीक्षा गर्नभन्दा मैले समीक्षा त तपाईँहरू जस्तो मिडियाको विज्ञहरूलाई, साथीहरूलाई नै अनुरोध गर्छु। तर मैले त्रिभुवन विश्वविद्यालयको म 18औँ भिसी, पहिलो भिसी सुवर्ण शमशेर, त्रिभुवन विश्वविद्यालयको एउटा विशिष्ट प्रकारको इतिहास छ।
हो हो, सुवर्ण शमशेर।
म 18औँ भिसी हुँदाखेरि मैले पहिलोचोटि 8-10 वटा त्रिभुवन विश्वविद्यालयको रेकर्ड ब्रेक गरेर कायम गरेका कुराहरू छन्, त्यसमध्ये एक दुईवटा मात्रै भन्छु म तपाईँलाई।
सबै भन्नुहोस् न, किनकि तपाईँ नियुक्त हुँदा पनि साह्रै विवादित, निस्किँदा पनि साह्रै विवादित। तपाईँ अब अहिले कुराकानी गर्दा त्यो खुल्ला के हो त्यो भित्रको यथार्थ, तर लखेटिए जस्तो तपाईँले पनि मिडियालाई एकदमै नपत्या जस्तो, नटेरे जस्तो, जसको कारण तपाईँ एकदमै धेरै विवादमा।
नपत्याएको त कोअर्डिनेसन नभए, नपत्या भए त हामीले मिडियाको केन्द्रीय विभाग खोलेर मिडिया नै पढाएर त्यहाँ मास्टर डिग्री PhD गराउँछौँ होइन। मिडियालाई त सम्मान नगर्ने मुलुकमा को होला र मैले पनि मिडियालाई सम्मान गर्छु, तर मिडियासँगको कोअर्डिनेसन नमिलेको मात्रै भनौँ मैले भन्दा चाहिँ कोअर्डिनेसन मिलेन होइन।
ओके, यो विषयमा अहिले फेरि आउँला।
तर
तपाईँले आफ्नो कार्यकालमा गरेका 10वटा कि 20वटा राम्रा काम?
जतिवटा भयो म दुई चारवटा मेजर भनौँ न, सबै किन जानु पऱ्यो हामीसँग समयमा।
ओके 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 ओके,
मैले देख्दाखेरि 4 वर्ष पुरा कार्यकाल त्यो 18वटा भिसीमा जम्मा 10जना भिसीले मात्रै 4 वर्ष पुरा गरेका छ।
आफ्नो कार्यकाल पुरा गरेका छन्,
8वटा भिसी बिचैमा छोड्नु परेको छ विविध कारणले।
छोड्नुपर्ने अवस्था आएको छ।
त्यो 10जना मध्येमा म एकजनाले चाहिँ मैले 2072 भदौ 7 गते भिसी भएर म प्रवेश गरेँ। 2076 साल भदौ 6 गते बिदा हुँदा 4 वर्ष कार्यकालको एउटा बुकलेट, त्यो बेला भए गरेका उपलब्धिका कामहरूको मैले त्यो व्हाइट एउटा पेपर डकुमेन्ट बाँडेर त्यहाँबाट निस्किएको है। मैले त्यसमा नै भनेको छु, त्रिभुवन विश्वविद्यालय पहिलोचोटि वर्ल्ड ऱ्याङ्किङमा विश्वका प्रसिद्ध विश्वविद्यालयमध्ये एउटा त्रिभुवन विश्वविद्यालय भयो। हेर्नुहोस्, वर्ल्ड ऱ्याङ्किङ 1000 भित्र 25-26 हजार विश्वका विश्वविद्यालयहरूमध्ये त्रिभुवन विश्वविद्यालय टप 1000 भित्र पर्यो भनेको त्रिभुवन विश्वविद्यालयको पठन पाठन, यसको मर्यादा, यसका विद्यार्थीलाई संसारको कुनै पनि विश्वविद्यालयले आफू सरह लिने बनाइयो, त्यो रेकर्ड हो। तर म तपाईँलाई अहिले पल्टाएर अहिले गुगल सर्च गर्नुभयो भने त्रिभुवन विश्वविद्यालय त्यो पोजिसनमा छैन, धेरै खस्किसक्यो, धेरै खस्किसक्यो। मैले उदाहरण मात्रै दिएको है।
ओके, बुदागत जाउँ न, तपाईँले गरेका काम।
त्यस पछाडि म जाँदाखेरि 2072 साल वैशाख 12 गते होइन भूकम्प गएको, क्षत विक्षत थियो। त्यो पुनर्संरचना गरेर त्रिभुवन विश्वविद्यालयको किर्तिपुरमा र विभिन्न देशभरिमा भएका थुप्रै नयाँ निर्माणहरू हामीले हाम्रो 4 वर्ष कार्यकालमा धेरै गऱ्यौँ। म उपस्थिति हुँदा म त्रिभुवन विश्वविद्यालयमा उपकुलपति भएर जाँदा बाटोमा अफिस नभएर भूकम्पले भत्काएको घर भएर बाटोमा बहाली भएको, तर म त्यहाँबाट हिँड्ने बेलामा अहिलेको त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको भवन उद्घाटन गराएर त्यहाँ भिसी अफिस राखेर म त्यहाँबाट निस्केको हो।
ओके, भूकम्पबाट छेदविच्छेद भएका संरचनाहरू एउटा बनाउनु भयो, एउटा त्यो जुन अहिले पनि देखिरहेको छ।
हामीले बनायौँ है, हो छ।
अर्को?
तपाईँ त्रिभुवन विश्वविद्यालयमा 40-45 वर्षका उमेर पुगेका विद्यार्थीहरू चुनाव लड्न आउने, राजनीतिकरण भयङ्कर हुने सारा कुरा थियो नि।
हो हो,
28 वर्षको एज लिमिटमा 28 वर्ष नागेको विद्यार्थी चाहिँ चुनावमा लड्न नपाउने भनेर पहिलोचोटि चुनाव गराउने हाम्रो टिमले हो। म उपकुलपति हुँदा हो, 3टा भयो, तपाईँ ऱ्याङ्किङ भयो त्यो होइन।
ओके, दुईटा तिनवटा भयो। हो, ओके ओके,
त्यस पछाडि त्रिभुवन विश्वविद्यालयको इतिहास यसको कन्भोकेसनका स्पिचहरू, थुप्रै कुराहरूको राम्रो पब्लिकेसन गरेर अहिले हामीले व्यवस्थित रूपमा गरेका छौँ, होइन।
हजुर।
त्यस पछाडि म अहिले तपाईँले हेर्नु भएको छ परीक्षामा रिजल्ट कहिले 18 महिना लाग्यो भन्छ, कहिले 12 महिना लाग्यो भन्छ। मेरो कार्यकालमा न तालाबन्दी भयो, न घेराउ भयो, न विद्यार्थीले हाम्रो रिजल्ट ढिलो भयो भनेर डेलिगेसन आए। हामीले टाइममा सबै कुराहरू गरिदियौँ। तपाईँ रेकर्ड सोध्न सक्नुहुन्छ अरूलाई। हामीले टाइममा रिजल्ट गरिदियौँ, विद्यार्थीहरूसँगको एकदमै राम्रो अन्डरस्ट्यान्डिङ भयो र कहिले पनि विद्यार्थीहरूले आएर घेर्न पर्ने, तालाबन्दी गर्नुपर्ने कहिल्यै भएन। 4 वर्ष कार्यकालमा त्यस्तो अप्ठ्यारो स्थिति कहिले पनि आएन। यो त मेजर कुरा हो नि, होइन र?
ओके, अरू
धेरै विज्ञापन भएर प्राध्यापकहरू धाउने फास्ट ट्र्याकमा अमेरिका, युरोप, अस्ट्रेलियामा नेपालीहरू अथवा विदेशीहरू पढाएर बसेका छन् भने उनीहरूलाई उनीहरूको दक्षता अनुसार फास्ट ट्र्याकमा सोझै प्रोफेसरमा विज्ञापन गरेर प्राध्यापक बनाइयो। तिनीहरूले अहिले पढाइरहेका छन्, होइन। थुप्रै यस्ता, मैले भने थुप्रै यस्ता कामहरू गऱ्यौँ जसले त्रिभुवन विश्वविद्यालयलाई ऱ्याङ्किङमा,
तपाईँले गरेको काम त गर्नुभयो त्यो, यसको सकारात्मक प्रभाव आजका दिनमा के?
हजुर, अहिले पनि त 28 वर्षको एज लिमिटमा चुनाव,
ओके, एउटा अरू?
बिल्डिङहरूमा क्लास राम्रोसँग भइरहेछ, होइन।
ओके।
म त अब त्यस पछाडि मैले तपाईँलाई भने हामीले सिङ्गापुरमा म्यानेजमेन्ट युनिभर्सिटीसित इनोभेसन एन्टरप्रेनरसिप, जस्तो म तपाईँलाई भन्छु सिङ्गापुरलाई ठुलो उद्योगले बनायो होइन नि, सानसाना एन्टरप्रेनरसिपबाट भएको सिङ्गापुरको विकास। त्यो सिङ्गापुरकै व्यवस्थापन युनिभर्सिटीसँग हाम्रो कोलाबोरेसन हामीले सुरु गऱ्यौँ। हाम्रा फ्याकल्टीहरूलाई उनीहरूले तालिम दिए। मैले छोडेपछि त्यो हरायो त खै अहिले छैन। हामीले थालेका कैयौँ राम्रा कामहरू अहिले त्यो कन्टिन्यू गरेन। त्यसो भएर मैले विश्वविद्यालयलाई नेपालको सरकारले हामीले राम्रोसँग त्यसलाई एप्रिसिएट गर्न सकेनौँ, राम्रो गर्न सकेनौँ।
होइन, तपाईँले आफ्नो कार्यकालमा समयमा रिजल्ट गऱ्यौँ, समयमा परीक्षा लियौँ भनिराख्नु भएको छ।
हो हो हो
फेरि आजका दिनसम्म टियुमा समयमा परीक्षा नहुने, रिजल्ट नभएर एउटा विद्यार्थीले 3 वर्ष 2 वर्षसम्म कुर्नुपर्ने, यत्तिकै अब कुर्न नसकेर विद्यार्थी जति सबै विदेश पलायन हुनुपर्ने अवस्था छ।
हो हो हो, यही विषयमा तपाईँले एकदम राम्रो प्रश्न उठाउनुभयो। मैले पछिल्लो मेरो एउटा पुस्तक निस्केको छ, मैले त्यसमा दुईवटा इस्यु उठाएको छु। तपाईँले भनेको कुरो ठिक छ। मेरो कार्यकालमा अथवा हाम्रो कार्यकालमा मेरो टिम, हाम्रो टिमले विद्यार्थीहरूले कहिल्यै पनि हाम्रो रिजल्ट ढिलो भयो भनेर कहिले डेलिगेसन आउनु परेन। हामीले टाइममा रिजल्ट गऱ्यौँ। सबैभन्दा बढी समय लाग्यो भनेको 5 महिना 13 दिन हो एक दुईवटा परीक्षामा, अरू सबै 5 महिनाभित्रमा रिजल्ट भएको छ। सुन्नुहोस्, त्यस पछाडि अहिले तपाईँले अहिलेको कुरा गर्नुभयो नि, मैले छोडेकै 5 वर्ष भइसक्यो त, अनि अहिलेको बारेमा त मैले धेरै जवाफ दिनै सक्दिनँ।
तपाईँले सही ढङ्गले त्यो एउटा रेखाङ्कन गरिदिनु भएको थियो, बाटो कोरिदिनु भएको थियो भने त कन्टिन्यू आउनु पर्ने थियो नि, होइन?
Not necessary. मैले बनाएको भएर त्यही बाटो हिँड्ने भने बिल्डिङ चाहिँ त्यही भिसी कार्यालय छ, त्यस्तो कुराहरू हुन्छ। अरू बाँकी त जुन तपाईँले अहिले भन्नुभयो नि, म तपाईँलाई एउटा उदाहरण दिन्छु। नेपालको त्रिभुवन विश्वविद्यालयको इन्स्टिच्युट अफ इन्जिनियरिङ चाहिँ ग्लोबल्ली हाइली रेकग्नाइज र रेस्पेक्टेड इन्स्टिट्युसन हो। जस्तो institute of medicine, institute of engineering, यो ग्लोबल्ली नै वर्ल्ड वाइड रूपमा नै राम्रो इन्स्टिच्युट हो। त्यो इन्स्टिच्युट अफ इन्जिनियरिङमा म भिसी हुँदाखेरि को पहिलो इन्ट्रान्स एक्जाममा 18,000ले कम्प्युटराइज्ड इन्ट्रान्स टेस्ट हामीले सुरु गरेको हो। 18,000ले जाँच दिए। 8,000 9,000 छान्नेमा 18,000बाट छान्दा राम्रो ट्यालेन्ट पनि आयो, सङ्ख्या पनि सबै भरियो। अहिले यो पछिल्लो पटक इन्ट्रान्स एक्जाम कति हजारले दिए भन्दा 9,000ले दिए पछिल्लो इन्ट्रान्स एक्जाम। कि त भन्दाखेरि तपाईँले भन्नुभयो नि, आज थुप्रै विद्यार्थीहरू देशभन्दा बाहिर पढ्न गए। त्यो बाहिर जाने विद्यार्थीलाई रोक्न नेपाल सरकारले, त्रिभुवन विश्वविद्यालयले हामीले कसैले कोसिस गऱ्यौँ?
तपाईँले आफ्नो पालोमा चाहिँ कोसिस गर्नुभएको थियो?
जहाँ त्यो बेला त यहीँ नै त थुप्रै थियो, त्यो बेलामा यस्तो थिएन नि बाहिर जाने कुरा। त्यो बेलामा मैले भने 18,000ले जाँच दिन्थेँ, आज 9,000ले जाँच दिएका छन्। तपाईँ किर्तिपुरमा त्यो बेलासम्म 8-10 हजार विद्यार्थीले पढ्थे। अहिले जम्मा किर्तिपुर त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पस किर्तिपुरमा सोभिको चुनावमा दर्ता भएको सङ्ख्या 3,000, खुद भोट खसेको 2,000, 10,000 विद्यार्थीले पढ्नुपर्ने हो किर्तिपुरमा। विद्यार्थीहरू सबै बाहिर गए। खै सिरियसली कसले हेऱ्यो त? सरकारले हेऱ्यो? कसले हेर्नुपर्ने?
अब अर्को, अघि हामीले सुरुमा कुराकानी गऱ्यौँ, यो एकदम स्पष्ट भएपछि अरू हामी विषयमा केन्द्रित रहेर कुराकानी गरौँला। तपाईँ नियुक्ति हुँदा पनि असाध्यै विवादित, तपाईँलाई एउटा ठुलो बौद्धिक चोरीको आरोप लाग्यो, निस्केर जाँदा पनि विभिन्न विवादास्पद निर्णयहरू गरेर आफ्ना स्वार्थ समूहलाई सहयोग पुग्ने खालका निर्णय गरेर जानुभयो भन्ने आयो।
हजुर हजुर,
तपाईँ उस्तो कि त्यो समाचार ल्याउने मिडिया उस्तो?
होइन, म तपाईँलाई एउटा कुरो बताउँछु। कुनै पनि भ्यालिड इस्यु उठायो भने त त्यसले निकास पाउँछ नि, होइन र? तपाईँले मलाई, तपाईँ त होचो हुनुभयो भन्नुभयो भनेदेखि मेरो हाइट नाप्नुहुन्छ, अग्लो हुनुभयो भने नाप्नुहुन्छ। त तपाईँले मलाई कुनै चार्ज लाउनुभयो भने प्रमाणित गर्ने काम तपाईँको कि मेरो? तपाईँको कि मेरो? मैले भने बौद्धिक चोरीको कुरा नि विगत 2 दशकदेखि उठिराखेको छ। शिक्षा मन्त्रालयले त्यही विषयमा आयोग गठन गरेर छानबिन गरेर रिपोर्ट दिइसक्यो। शिक्षा मन्त्रालयमा त्यो आयोगको रिपोर्ट नहेर्ने अनि टापटिपै बाहिर हावामा गफ गर्नेलाई तपाईँ मलाई भन्नुहुन्छ कि तिनलाई सोध्नु न।
यसरी बुझौँ। त्यसो भए अब यो बौद्धिक चोरीको श्रृङ्खला यो तपाईँ नियुक्ति हुने बेला मात्रै होइन, पहिल्यैदेखि चलिआएको छ।
हो, यो 20 वर्ष भयो उहाँहरू भन्नुहुन्छ।
तर यो सत्य चाहिँ हो फेरि।
होइन होइन, त्यो त आयोग गठन त्यही त नि, यो उठ्यो आयोग गठन भयो, आयोगले होइन भन्यो। शिक्षा मन्त्रालय नै आयोग गठन भयो, त्यहाँको सहसचिव डाक्टर तुलसी थपलिया, सहसचिव गिरिराजमणि पोखरेल शिक्षा मन्त्री हुँदा, म भिसी हुँदा छानबिन आयोग गठन भयो।
हो।
छानबिन आयोगले देखेन, छानबिन आयोग देखायो भने निकालिहाल्थ्यो त, निकाल्नलाई नै आयोग गठन भयो।
आफ्नो कार्यकाल पुरा गर्न पाइहाल्नुभयो।
त्यो जुन मिडियाले उठाउनुहुन्छ एकचोटि उहाँसँग कुरा गरी भइहाल्यो नि, मसँग कुरा तपाईँले मलाई नसोधेर
तपाईँको मिडियासँग किन नमिले यस्तो के हो?
नमिला होइन। म तपाईँलाई एउटा कुरो फेरि भनौँ, नेपालकै केसमा शिक्षा विषयवस्तुलाई मिडियामा लैजाने थोरै मान्छेहरूमध्ये म एकजना हुँ। त्यो कहिले तपाईँ शिक्षा मिडियामा शिक्षा आएको धेरै भएको छैन नि, मलाई लाग्छ 20-25 वर्ष मात्रै भयो।
हो।
म उच्च माध्यमिक शिक्षा परिषदको उपाध्यक्ष थिएँ 2052देखि 56सम्म। त्यो एउटा सेमी प्राइभेट भनौँ अथवा सेमी गभर्मेन्ट भन्नुहोस्, त्यस्तो संस्था भएको हुनाले यो जुन जति पनि मिडिया छ नि, त्यो मिडियामा शिक्षाका विज्ञापन, शिक्षा सम्बन्धी बस, यो जुन एजुकेसनका सञ्जालहरू छन् नि, तिनको पहिलो गठन गर्ने नै हामी हौँ। तर अब कहाँ कोअर्डिनेसन मिलेन, म त्यसमा जान चाहन्न। उहाँहरूलाई आफ्नो कुरो छुट्छ, मलाई आफ्नो कुरो छुट्छ, म यसैमा इन्जोय गर्छु, उहाँहरूको कुरा उहाँहरूले राख्नुहुन्छ।
ओके, अब सबैभन्दा जेठो देशकै विश्वविद्यालय जहाँ तपाईँले 4 वर्ष कार्यकाल पुरा गरेर आउनुभयो, तपाईँले भनेअनुसार तपाईँले केही काम गर्नुभएको छ, त्यसको आजका दिनमा सकारात्मक सन्देश अघि तपाईँ आफैले पनि भनिहाल्नुभयो।
हजुर,
यो त छँदैछ, तर आम मान्छेले त्रिभुवन विश्वविद्यालयलाई बुझ्ने दृष्टिकोण चाहिँ सकारात्मक छैन, सत्य हो यो?
अब यस्तो छ, मैले तपाईँले भनेका कुराहरूमा मैले कसरी सत्य र असत्य भनौँ, एब्सोल्युटली सत्य नै होइन, एब्सोल्युटली असत्य पनि होइन, होइन?
ओके, टियुको सबैभन्दा ठुलो आजका दिनसम्ममा निको पार्न नसकिएको रोग के रहेछ? तपाईँ उपकुलपति हुनुहुन्थ्यो त्यहाँ।
यस्तो छ, मैले तपाईँलाई भन्दाखेरि इन्ट्रेस्टिङ कुरा एक दुईवटा भनौँ है त तपाईँलाई।
हो हो
नेपालको पपुलेसन कति छ? 3 करोड छ। चाइनाको अरबमा छ, इन्डियाको कतिमा छ, अमेरिकाको कतिमा छ।
हो हो।
नेपालको जस्तो ठुलो विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय जस्तो ठुलो विश्वविद्यालय अमेरिका, चाइना र इन्डियामा छैन। अनि यो कस्तो देश होला त? यहाँका नेता कस्ता होलान्, हामी कस्ता होला, तपाईँ र हामी कस्तो होला? संसारको लार्जेस्ट युनिभर्सिटी, सबैभन्दा धेरै विद्यार्थी सङ्ख्या, फेस टु फेस पढाउने, ओपन युनिभर्सिटीको कुरा गरिन, ओपन युनिभर्सिटीमा इन्दिरा गान्धी ओपन युनिभर्सिटीमा धेरै विद्यार्थी छन्, त्यो ओपन भयो। फेस टु फेस आम्ने सामने बसेर पढाउने विश्वविद्यालयहरूमा नेपालको त्रिभुवन विश्वविद्यालय संसारको सबैभन्दा ठुला टप 5 मध्ये एकजना एउटा हो। किन होला? चाइनामा अरबौँ जनसङ्ख्या हुँदा नचाहिने, इन्डियामा नचाहिने, अमेरिकामा नचाहिने, नेपालमा किन भन्दा मैले तपाईँलाई आज यो मौका छोपेर के चाहिँ भन्छु बर्देवाजी भने, नेपालको राजनीतिले, नेपालको गभर्नेन्सले विश्वविद्यालयको महत्त्वै बुझेन।
भनेको आजको जुन विश्वविद्यालय छ यो हुनुको पछाडि राज्य, नेता, सरकार हो?
त्यो बुझे उसले उहाँहरूले विश्वविद्यालयको महत्वै बुझ्नु भएन, यसको मर्म बुझ्नु भएन, विश्वविद्यालय के हो बुझ्नु भएन। बुझ्ने मान्छेलाई हामीले सरकारमा लगेनौँ भन्नु पर्यो। कसरी भन्नु होला तपाईँले?
कसरी?
किन भन्नुहुन्छ भने यो सुधार्न को हिँड्यो त, मलाई बताउनु न। यो यही नै थाहा छैन। ल सोध्नुहोस्, यो संसारमा सबैभन्दा ठुलो विश्वविद्यालय नेपालमा 3 करोड, त्यसमध्ये 1 करोड त कता गइसक्यो भने जस्तो ठाउँमा, अनि यति ठुलो विश्वविद्यालय, अनि यसको 1200-1500 क्याम्पस हुनुपर्ने, मेची टु उहाँका सिङ्गो देश कभर गर्ने नै एउटा युनिभर्सिटी हुन्छ।
हो हो।
अहिले विश्वका राम्रा विश्वविद्यालयहरू, संसारको नम्बर 1 विश्वविद्यालय अक्सफोर्ड, त्यसमा जम्मा 24,000 विद्यार्थी छन्। अमेरिकाको नाम चलेको हार्वर्ड युनिभर्सिटी सुन्नुभयो होला, त्यहाँ 19,000 छन्। अनि यहाँ चाहिँ 5 लाख विद्यार्थी चाहिने। तपाईँ सुन्नुभएको छ यो कुरा पहिला?
हो हो हो।
त्यसो भएर मैले भने विश्वविद्यालय भनेको खोलिदिने, 8-10 अरब रुपियाँ पठाइदिने, अनि त्यसपछि देशभरि क्याम्पस खोलिदिने, अनम्यानेजेबल भयो। त्यस्तो हुँदैन।
आजको दिनमा त अझ विश्वविद्यालय खोल्ने होडबाजी चलिरहेछ त स्टिल आजका दिनसम्म।
हो, म तपाईँलाई एउटा कुरो बताउँ। एकजना शिक्षा मन्त्री आउनुभयो अस्ति ताका भनौँ, तपाईँले बुझ्नुभयो होला।
निवर्तमान भनौँ न, नाम त लिनु भएन।
उहाँले के गर्नुभयो, हामीलाई शिक्षामा बजेट छुट्याउनु छ, सुझाव दिनुहोस् भन्नुभयो, सूचना निकाल्नुभयो। अनि उहाँ हिँड्ने बेलामा उहाँको बजेटमा एउटा विश्वविद्यालय छ, बडो नाम चलेकै भनौँ, Madan Bhandari university of science and technology. त्यो वर्ल्ड क्लास वेबसाइटमा भरे गएर हेर्नुहोस्, वर्ल्ड क्लास युनिभर्सिटी जान बन्न खोजेको, त्यहाँको उपकुल प्रेसिडेन्ट भनौँ, उहाँ बडो अनुभवी, इन्जिनियरिङ राम्रोसँग चलाएको एकजना डाक्टर राजेन्द्र जोशी हाम्रो साथी हुनुहुन्छ, उहाँ राम्रै हुनुहुन्छ। उहाँ पैसै भएन भनेर, पैसै भएन मलाई भनिरहनुहुन्छ उहाँको धेरै इन्टरभ्यूमा। अनि उहाँ मन्त्रीजीले कति छुट्याउनु भयो थाहा छ? 1 लाख,
ए जम्मा
1 लाख छुट्याइ। अनि उहाँ नै मैले एउटा मिटिङमा देखिरहेको थिएँ, कुन चाहिँ अर्को युनिभर्सिटी खोल्नलाई खोल्न पर्यो भनेर
मचिराख्नु भएको थियो।
मचिरहनु भएको थियो। यो देशमा मैले कसैलाई दोष नदिउँ, आरोप नलाउँ। त्यसो भएर विश्वविद्यालय के हो, यसको महत्त्व के हुन्छ भन्दा म तपाईँलाई हार्वर्डलाई झिक्ने हो भने अमेरिकाको साइज कत्रो होला, अक्सफोर्डलाई झिक्ने हो भने बेलायतको महत्त्व कति रहला। त्यस्तै हो नि त्रिभुवन विश्वविद्यालय। त्रिभुवन विश्वविद्यालय बेगर नेपालको नाम के होला, कसो होला? तर त्यसलाई हामी खेलवाड गऱ्यौँ, महत्त्व दिएनौँ। मन लागेका मान्छेलाई पद दिएको छ अनि उतराव चढावमा गएको छ। त्यसो भएर मैले तपाईँलाई बर्देवाजी के भने नेपालमा हाम्रो गल्ती, हामीले विश्वविद्यालयको मर्म नेपाल सरकारलाई, नेपालका राजनीतिक नेतृत्वलाई बुझाउन सकेनौँ। आफ्नै कमजोरी भनेपछि त स्वीकार्न पाइयो नि त, उहाँहरूको कमजोरी भन्न पाइएन।
हो।
उहाँले नबुझ्या होइन, हामीले बुझाउन नसक्या भनेर माफी मागेर छेउ लाग्नुपर्ने हो।
तपाईँ पनि नियुक्ति हुँदै गर्दाखेरि तपाईँलाई कङ्ग्रेस निकट भन्थे, कङ्ग्रेसले मन पराएर तपाईँलाई त्यहाँ पठाएको भन्थे। अब तपाईँ आफै अहिले चाहिँ यो विभिन्न कारणले गर्दाखेरि समस्याहरू आइरहेका छन् भनिराख्नु भएको
होइन, त्यसमा त दुईटी कुरा सत्य हुन सक्छ नि त, होइन र? म कङ्ग्रेस नजिक भएर मलाई नियुक्त गरे नि हुनसक्छ।
छ।
त्यसको अर्थ चाहिँ अब सबै कुरा जम्मा मैले त
यसरी भनौँ न, तपाईँलाई पनि काङ्ग्रेसलाई मन लाग्यो पठाइदियो।
हो भन्न सकिन्छ, मैले त्यसमा अन्यथा ठानिनँ। म जस्तो मान्छेले भिसी हुन सक्ने काङ्ग्रेसमा थुप्रै मान्छे छन् त। अनि म हुँदाखेरि कुनै प्रक्रिया त थिएन नि त, मेरो एउटा प्रक्रियाबाट म छनौट भएँ, म भएँ। मैले तपाईँले त्यो लगाएको आरोपलाई मैले खण्डन गर्दिनँ, चलेको। तर म मेरो पृष्ठभूमि, मेरो एजुकेसन, मेरो पब्लिकेसन, मेरो आर्गुमेन्ट, मेरो शिक्षा क्षेत्रमा लगाव, लगानी, अनुभव हेरेर मूल्याङ्कन गर्ने हो।
ओके, अब यो हिजोसम्म राजनीतिक दलले मन पराएका मान्छेलाई पठाइदिने, अघि तपाईँले स्वीकारिसक्नुभयो, जसलाई मन लाग्यो त्यसलाई उपकुलपति भनेर पठाइदिए सकियो। तर पछिल्लो समय आउँदा मेरिटका आधारमा उपकुलपति नियुक्ति भएको पहिलो भनेर चर्चा भइरहेको छ।
हजुर हजुर,
जुन कुरालाई तपाईँले विश्वविद्यालयको कुलपति, राष्ट्रको प्रधानमन्त्री, शिक्षा मन्त्री लगायत उपकुलपतिहरू सबैलाई यो मूर्खता हो, मूर्ख भई सबै भन्ने संज्ञा दिनुभएको छ। के हो यो?
यसो भयो, अलि तपाईँले मिसाउनु भयो। एउटा मेरिट बेसिसमा उपकुलपति छानिने कुरा एउटा, अस्तिको सिनेटको बैठकको कुरा एउटा, होइन?
हो,
यसलाई अलिक छुट्याएर हेरौँ, होइन?
दुई तरिकाले भनिदिनु होला। जुन मेरिटको आधारमा नियुक्त भयो यसमा तपाईँको
मेरो धारणामा बताउँछु तपाईँलाई, मैले पुस्तकमै लेखेको छु, मेरो पुस्तकमा लेखेकै छु।
हाम्रा आम दर्शकलाई
मेरिट चाहिँ के हो भनेदेखि नि, यो प्रचण्ड मेरिट, अशोक राई मेरिट, यो मेरिट होइन। म त्यसमा सामेल भएँ र मेरो क्लेम के हो भने नि, होल मेरिट छान्नलाई नि काठमाडौँ युनिभर्सिटीको उपकुलपति सुरेश राज शर्मा बाहेक अरू कोही पनि मान्छे भिसी छान्नको निम्ति योग्य थिएनन् त्यो छनौट समितिमा। किनभने उहाँ बाहेक उपकुलपतिको काम के हो, अनुभव के हो, कुन हैसियत हुन्छ, कुन पब्लिकेसन हुन्छ भन्ने कुराहरू उहाँहरू कोही पनि उपकुलपतिको हैसियतमा काम गरेको मान्छेहरू र थिएनन् त्यहाँ। त्यो चाहिँ प्रचण्ड मेरिट भनौँ त्यसलाई, मेरिट होइन, प्रचण्ड मेरिट भनौँ।
तपाईँ पनि त्यो दौडमा हुनुहुन्थ्यो होइन?
थिएन, म फेसै गरेँ हो त, म त्यसबाट त भन्दैछु त, त्यसै भएर भन्दैछु।
तपाईँ पनि त्यसमा आउनु त भएको थियो, आफूले नपाएर त्यसको त्यो एकदमै भित्र जलेको कुरा बाहिर भन्नुभएको कि?
होइन, सुन्नु न त्यो कुरा, होइन होइन होइन, त्यही त नि। अब तपाईँको मिडियाको साथीलाई मैले के भन्छु भने सुन्नुहोस् है त, तपाईँले यही कुरा बुझ्न जरुरी छ।
हो।
यो प्रक्रियाले विश्वविद्यालयको उपकुलपति छान भनेर लेख लेख्ने मान्छे म हुँ। तपाईँ अहिले नै पाना पल्टाएर हेर्नुभयो, म लेखिदिन्छु, मलाई इमेल एड्रेस दिन्छु, म पठाइदिन्छु। 2007 2007मा द हिमालयमा मेरो नै लेख छ कि त्रिभुवन विश्वमा विश्वविद्यालयका उपकुलपतिहरू कम्पिटेटिभ बेसिसमा छानिन्छन्, त्रिभुवन विश्वविद्यालयले पनि त्यो प्रक्रिया सुरु गरेर छानोस् भन्ने लेख लेख्ने मान्छे म। उहाँले अब मैले प्रचण्डजीले भाषण गर्नुभयो, म मेरिट बेसिसमा छान्छु, प्रतिस्पर्धाबाट छान्छु भन्नुभयो। टेस्ट गर्न मैले नै दिएँ, होइन, टेस्ट गर्न मैले पनि दिएँ। तर मैले हेर्दाखेरि नि कम्तीमा भिसी छनौटमा बस्ने मान्छे त भिसी भएको, उच्च शिक्षा बुझेको, उच्च शिक्षामा लेख लेखेको, पुस्तक लेखेको मान्छे चाहियो नि त। त्यस्तो मान्छेहरू थिएन। म प्रोसेसमा गएर मैले के भने, कम्तीमा यो प्रोसेस अहिले गलत प्रोसेस भयो भने प्रोसेस बसिराख्यो भने अर्को 3टा 4वटा भिसी छनौटसम्ममा त यो प्रोसेसलाई सुधार्न सकिन्छ नि। त्यो प्रोसेस अब बसिहाल्यो नि त, ठिक छ, हुलचालमा आफ्नो मान्छे ल्याए पनि प्रोसेस त बस्यो नि त। नेक्स्ट टाइम त भिसी छनौटमा जो नै आए पनि फेरि विज्ञापन गर्न पर्यो, दरखास्त लिनु पर्यो, त त्यो प्रोसेस सुधारै जानु पर्यो।
हो।
यसमा मैले तपाईँलाई बर्देवाजी के उदाहरण दिन्छु भने नि, हामी नेपालको विश्वविद्यालयहरूमा हार्वर्डमा यस्तो हुन्छ, अक्सफोर्डमा यस्तो हुन्छ, यहाँ भएन भन्छौँ नि। हार्वर्डको 900 वर्षको इतिहास छ, होइन? अनि अक्सफोर्डको 900 वर्षको, हार्वर्डको 400-500 वर्षको इतिहास छ।
900 हो।
400-500 वर्ष 900 वर्षमा उनीहरूले अनुभव गरे, हामीले 60 वर्षमा भएन भन्नु भएन नि। त्यसरी मैले भने यो प्रोसेस सुरु भएको छ। अहिले मेरिटमा नछानिए पनि मेरिटको नाउँबाट छानिएको छ। यसलाई बचाउन सकियो भने भविष्यमा चौथो पाँचौँ भिसी छनौटमा हामी प्रोसेसबाट मेरिटकै भिसी छान्न सकिने विश्वासमा मैले सहभागी भएँ। त्यो रिजल्टलाई मैले स्वीकारेँ। मैले अहिले पनि त्यो प्रक्रियाबाट छानिएको विषयलाई मेरो सद्भाव छ, सहयोग छ, हामी मिलेर काम गर्छौँ।
अर्को चाहिँ त्यो सिनेट बैठकको सन्दर्भ भन्दै हुनुहुन्थ्यो।
सिनेटको कुरा गर्नुभयो नि, त्यो चाहिँ रमाइलो लाग्यो मलाई यसचोटि चाहिँ।
हो।
किन भन्नुहुन्छ भने संसारमा विश्वविद्यालय चाहिँ ह्युमन सिभिलाइजेसनको बेस्ट क्रिएसन हो। तपाईँ विश्वविद्यालयसँग केही पनि तुलना गर्न सक्नुहुन्न, केही पनि तुलनात्मक कुरामा तपाईँ ल्याउन सक्नुहुन्न। किनभने सुनखानीमा सुनै मात्रै उत्पादन हुन्छ, भोलि रकेट निकाल्ने, जहाज निकाल्ने, के के निकाल्नेमा त्यही एउटै निकाल्छ। विश्वविद्यालयले बुद्धि निकाल्छ, बुद्धि एकचोटि निकालेको बुद्धि फेरि निकाल्न पाइँदैन। यो संसारको बेस्ट क्रिएसनमा यसका आफ्ना मान्यता छन्। त्यसमध्येको यसको एउटा मान्यता सिनेट, हाइएस्ट लेभलको, त्यहाँ कुलपति अथवा अमेरिकन सिस्टममा प्रेसिडेन्ट भन्छ, हाम्रो चाहिँ चान्सलर भन्छ, चान्सलर, त्यसपछि अरू तह हुँदै जान्छ।
हो।
मैले अस्तिको सिनेटमा रमाइलो कुरा देखेँ कि गाउन लगाएका छन्, होइन, कुलपतिजी हुनुहुन्छ, सहकुलपतिजी हुनुहुन्छ, उपकुलपतिजी हुनुहुन्छ। अनि मैले त्यसपछि मिडियामा देखेँ, ल पोलिसी नपढ्नुहोस् भनेर भनेको, अनि पोलिसी चाहिँ पन्छ्याएर बजेट पास भयो अरे, कार्यक्रम पास भयो अरे। अनि एकजना उपकुलपतिजीले चाहिँ विश्वविद्यालयले हार्यो भन्नुभयो।
उहाँहरू तिनजनाको डिबेट गर्ने ठाउँ सिनेट होइन। सिनेटको मर्यादा चाहिँ ब्रिटिस लर्डहरूले सुरु गरेको हो नि। त्यहाँ तपाईँको जति पनि डिफ्रेन्सेसहरू छ त्यो 15 दिन अगाडि नै तय गरेर इस्यु दिएर अनि आएर त्यहाँ त एउटा सभ्य तरिकाले विषयवस्तु पहिले एग्री गरेको कुरालाई एउटा प्रक्रिया पुरा गरेर सही गर्ने हो। त्यहाँ यो पास भयो, यो भएन हुँ, त्यो धेरै डिबेट हुने ठाउँ होइन त्यहाँ। त्यसो भएर मैले भने कुलपतिजीले पोलिसी नपढेर बजेट पास हुँदा बजेट यो नीतिसँग नै पास हुन्छ। अब मङ्सिरमा गर्ने पोलिसी डिबेट त त्यो त नेक्स्ट इयरलाई हो, यो वर्ष त गयो।
अब हामी कार्यक्रमको झन्डै अन्तिममा छौँ।
हजुर
अर्को एउटा महत्त्वपूर्ण प्रश्नको जवाफ लिएर हामी छोड्छौँ।
ल प्लिज भन्नु।
विश्वविद्यालय अहिले जुन स्तरमा चलिरहेको छ, तपाईँका प्रतिस्पर्धी अहिले उपकुलपति हुनुहुन्छ, जसलाई तपाईँले चाहिँ यो मेरिट बेसमा आउनुभएको यो बेकार हो भनिराख्नु भएको छ, उहाँलाई केही सुझाव दिनु छ?
सरी, यसो मेरो सुझाव चाहिँ कस्तो छ भने उहाँ आएको पनि 6 महिना भइसक्यो, खासै निर्णय केही भएको छैन होइन।
हो।
मेरो ख्यालमा उहाँ एकजना 4 वर्ष पोखरा विश्वविद्यालय हाँकेर आएको हुनाले नि उहाँले जसरी रेक्टर र रजिस्ट्रार नियुक्त गर्नुभयो नि त्यसले उहाँको स्ट्रेन्थ देखिन्छ। हामीले एप्रिसिएट गरेका छौँ। उहाँले रेक्टर र रजिस्ट्रार जसरी नियुक्त गर्नुभयो त्यसलाई हामीले एप्रिसिएट गरौँ। तर अहिले पछि आएर उहाँ अल्मलिनु भएको छ। अल्मलिन जरुरी छैन, अल्मलिन जरुरी छैन। उहाँ आफ्नो कुराहरू प्राज्ञिक बहसमा ल्याउने, डिस्कोर्समा जाने। र मैले अहिले भनेकै विषयमा पनि तपाईँलाई के आयो भने हामीले विश्वविद्यालयको बारेमा कुरा गर्दाखेरि विश्वविद्यालय नबनाइकन देश बन्दैन बर्देवाजी, त्यो निश्चित हो।
हो।
विश्वविद्यालय बनाउने हो भने म नै उपकुलपति हुँदा अहिले भने मैले तपाईँलाई भिजन 2030 2030सम्ममा त्रिभुवन विश्वविद्यालयलाई के के गर्ने, कसो गर्ने, नेपालको उच्च शिक्षालाई कसो गर्ने भन्ने हामीले नै डकुमेन्ट निकालेका छौँ। त्यो भिजनलाई समात्नलाई हामीले धेरै अगाडि बढिसक्नुपर्ने थियो। तर भिजन 2030 भनेका छौँ, 2024सम्म त हामी त्यसैको अल्मल्या छौँ।
अल्मलिराखेका छौँ।
त्यसमा नअल्मल्यौँ, 30मा नभए 35मा होला। त्यो भिजन हामी देशका उच्च शिक्षामा काम गर्ने महत्त्वपूर्ण प्राज्ञहरू बसेर गरेको काम हो। त्यो भिजनलाई मेटेरियलाइज गरौँ, युनिभर्सिटीहरूलाई रिस्ट्रक्चर गरौँ, त्रिभुवन विश्वविद्यालय यति ठुलो नबनाउँ, यसलाई साइज डाउन गरौँ, Californian model of higher education भनेर यो त्रिभुवन विश्वविद्यालय ठुलोलाई 6-7वटा सानसाना विश्वविद्यालयमा साइजमा ल्याएर अनि हामीले काम गऱ्यौँ भने नेपालको उच्च शिक्षालाई के हदसम्म हामी अगाडि बढाउन सक्छौँ।
हस्, महत्त्वपूर्ण समय र संवादका निम्ति धन्यवाद।
हस्, हाम्रा कुरा राख्ने अनुमति दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर तीर्थराज खनियासँग। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।